हामी सुरु गरौँ है त। आजको टपिक चाहिँ अलिकति नयाँ स्टुडेन्टहरूलाई पनि एकदम इम्पोर्टेन्ट छ है। आजको टपिक चाहिँ अलिक ख्याल गर्नु होला है। हामीले पढ्न लागेको टपिक चाहिँ के हो भन्दाखेरि लिबनिज थ्योरम भन्नुहोस् त। लिबनिज थ्योरम यो चाहिँ तपाईँहरूलाई इक्जाममा सेभेन मार्क्समा आउने चान्स एकदम हाई हुन्छ है त। यो चाहिँ एकदम सजिलो पनि छ, तपाईँहरूलाई चाहिँ एकदम भेरी इम्पोर्टेन्ट है त। हेर्नुहोस् त, लिबनिज थ्योरमको बारेमा चाहिँ हिजो हामीले हल्का सानो डिस्कसन गरेका थियौँ। जस्तो तपाईँहरूको दुईवटा फङ्सन छ, जस्तो एन डेरिभेटिभ गर्नु पर्यो भने चाहिँ लिबनिज थ्योरम युज गर्ने हो है त। जस्तो तपाईँहरूलाई हिजो मैले हल्का स्टेटमेन्ट भनेको थिएँ, एकचोटि रिकल गरिदिन्छु। जस्तो यु र भी भनेको दुईवटा फङ्सन छ, जस्तो यो यु भयो, यो भी भयो, दुईवटा फङ्सन छ भनेपछि हामीले यसलाई एन डेरिभेटिभ कसरी गर्छौँ त भन्दाखेरि हामीले गरे होइन कि लिबनिज रुलले चाहिँ के भन्छ त भन्दाखेरि कसरी यसलाई एन डेरिभेटिभ गर्छौँ त भन्दाखेरि वाइएन एन डेरिभेटिभ भने हो। यस्तो फर्स्ट फङ्सन छ नि, त्यो फर्स्ट फङ्सनलाई युएन यसको एन डेरिभेटिभ अनि भीलाई जेको त्यही राख्ने प्लस यस्तो भीलाई जेको त्यही राख्ने, अनि अब यहाँ एन छ, अब एमा एक घट्नु पर्यो एन माइनस वान, अनि यसको यहाँ डेरिभेटिभ गरेको छैन, यसको डेरिभेटिभ गरेको छैन, अब यसलाई डेरिभेटिभ गर्ने भी वान गर्ने प्लस फेरि यहाँ चाहिँ के गर्ने, यस्तो यहाँ युएन थियो, यहाँ घटेर एन माइनस वान पुग्यो, भी थियो, यसको डेरिभेटिभ गरेर भी वान भयो, यो भी वानले चाहिँ यहाँ डेरिभेटिभ डेनोट गर्छ है त। तपाईँले यो नोटेसन याद गर्नु होला। हामीले चाहिँ सेकेन्ड इयरमा चाहिँ तपाईँको मैले डेरिभेटिभ भनेको why dash use गर्छु अथवा एफ अफ ड्यास एक्स भनेर युज गर्छु। हामीले यो फर्स्ट इयरमा चाहिँ हामीले यो तलपट्टि सफिक्समा चाहिँ यहाँ why one भनेको पनि यहाँ चाहिँ फर्स्ट डेरिभेटिभ, अब why two भनेको सेकेन्ड डेरिभेटिभ हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। अनि हेर्नुहोस् त, अब यो भइसकेपछि हेर्नुहोस् त, हाम्रो यसरी जान्छ लिबनिजले। यहाँ युएन माइनस वान भयो भनेपछि यहाँ युएन माइनस टू अनि यो भी टू प्लस डट डट गर्दै जान्छ है त। प्लस तपाईँहरूको लास्टमा चाहिँ के हुन्छ, यहाँ यु बस्छ अनि यतापट्टि भिएन हुन्छ है त। अनि यहाँ चाहिँ तपाईँको के हुन्छ, यस्तो यो हुन्छ। अनि तपाईँको यहाँ के हुन्छ भन्दाखेरि यो फर्स्टमा यहाँ चाहिँ के हुन्छ, लिबनिजले के भन्छ सी एन कमा जेरो भन्छ। अनि यहाँ चाहिँ तपाईँको सी यस्तो यहाँ एन कमा जेरो छ भनेपछि अब यहाँ के हुनु पर्यो, सी, यो भनेको सी है, कम्बिनेसन है त, कम्बिनेसन एन कमा वान यस्तो वान। अनि फेरि यो हाम्रो यहाँ आइसकेपछि अब के हुनु पर्यो, सी एन कमा टू, अनि तपाईँको यो हुँदै जान्छ, यसरी जान्छ भन्ने कुरो भन्छ। यहाँ चाहिँ के भयो, अब एन हुँदाखेरि सी अनि तपाईँको एन कमा एन हुनुभयो है त, यो लिबनिजले भन्छ है त। अब हामीले हिजो अस्ति यसको हल्का फुल्का हिसाब पनि गर्न सुरु गरेका छौँ है त। मैले के भनिरहेको छु भने तपाईँहरूलाई च्याप्टर तपाईँको यो एक्सर्साइज 3.II को क्वेसन नम्बर 5देखि क्वेसन नम्बर 13 सबै इम्पोर्टेन्ट छ। एक्सर्साइजको पुरै क्वेसन इम्पोर्टेन्ट छ 5देखि 13सम्मको है त। त्यही भएर अब हामीले चाहिँ यहाँभित्रको एक्सर्साइज क्वेसनहरू चाहिँ हामीले गर्दैथ्यौँ, यस्तो बेसिकबाट जाउँला। यो चाहिँ अब तपाईँहरूको यस्तो मैले अस्ति एउटा क्वेसन गर्दा थिएँ, आज चाहिँ तपाईँको क्वेसन नम्बर 6बाट सुरु गरौँ है त। इफ यस्तो y is equal to log x plus under root a square plus x square यस्तो so that भने so that a square plus x square y2 plus x y1 equal to 0 है त। अनि and hence यस्तो and hence so that यस्तो so that तपाईँलाई के भन्यो, a square plus x square यस्तो y n plus 2 plus 2n plus 1 अनि x y n plus 1 plus n square y n equal to 0 यस्तो यो भन्यो है त। अब यसलाई एकदम ध्यान दिनु पर्यो है त। यस्तो हाम्रो के भन्यो पहिला हेर्नुहोस् है, तपाईँले यसरी नै सोध्ने है इक्जाममा। हेर्नुहोस् त, अब यस्तो इफ यदि तपाईँलाई यो फङ्सन दिएको छ y equal to log x plus under root a square plus x square दिएको छ, सो that हेर्नुहोस् त, सो that हामीलाई के देखाउनु पर्ने छ, a square plus x square bracket y2, y2 भनेको second derivative plus x y1 equal to 0 एउटा यो प्रुभ गर्नुपर्ने छ। अनि एन्ड सो that हेर्नुहोस् त, a square plus x square bracket y n plus two छ। अब एन प्लस टू छ हेर्नुहोस् त, यहाँ दुईचोटि डेरिभेटिभ गरेका छौँ। अब एकैचोटि यहाँ यस्तो एन प्लस टू डेरिभेटिभ गऱ्यौँ के, एकैचोटि हामीलाई एन प्लस टू सोधेको छ भन्नुको मतलब हामीले यहाँ के गर्छौँ, लिबनिज थ्योरम अप्लाई गर्छौँ। यस्तो एक चाहिँ दुई डेरिभेटिभ गरिसकेपछि त्यसलाई एन डेरिभेटिभमा कन्भर्ट गर्न सक्दो रहेछ। कसले? हामीले गरे होइन, कसले? लिबनिजले चाहिँ। यस्तो अनि प्लस यो 2n plus 1 अनि x yn plus 1 plus n square y n equal to 0 छ। हामीलाई यो छ, यो प्रुभ गर्नु पऱ्यो। अब सोल्युसन हेर्नुहोस् त, सबभन्दा सुरुमा के बुझ्नु पऱ्यो तपाईँले भन्दाखेरि यस्तो y1 भनेको फर्स्ट डेरिभेटिभ। फर्स्ट डेरिभेटिभ कसको गर्ने त भन्दाखेरि यो फङ्सन दिएको छ होइन, तपाईँलाई यो फङ्सन दिएको छ y equal to log x plus under root a square plus x square, तपाईँलाई यो फङ्सन दिएको छ। अब तपाईँ यसलाई चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो, वाइ वान गर्नु पऱ्यो। ल यस्तो त्यो डेरिभेटिभ गर्दा मैले यस्तो वाइ भनेको लग एक्स गर्छु, log x plus under root a square plus x square, यो ब्राकेट छँदैछ। अब म के गर्छु, डिवाई बाई डिएक्स होइन, त्यो भनेको वाइ वान हो। जस्तो डिफ्रेन्सिएटिङ, यसलाई इक्वेसन वान भनौँ नि, इक्वेसन वान, यस्तो equation one with respect to तपाईँको केसको रेस्पेक्टमा इन्टिग्रेसन गर्नु, के डेरिभेटिभ गर्नु पऱ्यो, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो। भनेपछि अब यस्तो यसलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा डिवाई बाई डिएक्स, अनि यतापट्टि हेर्नु है डी छ जस्तो बाई डिएक्स हो र log x plus under root a square plus x square छ। अब मलाई यहाँ भन्नुहोस् त, हामीले के हो तपाईँहरूको यस्तो जहिले पनि के ख्याल गर्ने, ल डी छ अनि log x divide by dx छ, यस्तो यहाँ एक्स छ, यहाँ त्यही भएर तलपट्टि यस्तो d log x by dx छ भनेपछि तपाईँको फर्मुला के हो अरे भन्नुहोस् त ल। यसको Formula 1 by x, ठिक छ, यसको वान बाई एक्स हो।
1 by x.
भनेपछि अब हेर्नु है, यहाँ लग छ यस्तो, यहाँ पनि लग छ, यहाँ पनि लग छ होइन, भित्र यहाँ के छ एक्स छ, यो डल्लो हेर्नुहोस् गोलो घेरा हेर्नुहोस् है एक्स थियो भनेपछि एक्सको जस्तो काम यहाँ केले गरिरहेको छ तपाईँको, त्यो पुरैले गरिरहेको। भनेपछि तलपट्टि यहाँ एक्स हुँदा यहाँ एक्स छ भनेपछि यहाँ यो पुरै डल्लो हुँदाखेरि यहाँ के हुनु पर्यो, त्यो तलपट्टि पनि त्यही पुरै डल्लो हुनु पर्यो नि त होइन, चेन रुल लाग्छ है त। भनेपछि तपाईँले यहाँ के गर्नु पर्यो, x plus under root a square plus x square अनि इन्टु गर्नु पर्यो चेन रुल। अनि हामीले यो हो नि त होइन तपाईँको यस्तो dx plus under root a square plus x square अनि बाई तपाईँको अब यहाँ चाहिँ डिएक्स भयो यस्तो। ल यसो गरेँ मैले। अब अरू क्वेसन गरेँ, मलाई अलिकति डाइरेक्ट गर्छु, नबुझेपछि भन्नु है। अब यहाँ जस्तो ल म माथि मेटाइदिउँ है। अब के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले
सर आवाज आएन सर।
ल कसैले म्युटमा राखिदिनु होला नि, अहिले आयो?
अहिले आयो सर।
कति बेर भयो नआएको?
भर्खर हो सर, भर्खरै हो, अघि त आइरहेको थियो।
ए यो भनेको बुझ्नु भयो होइन? यस्तो यहाँ के थियो, d log x by dx थियो भनेपछि तपाईँको वान बाई एक्स हुन्थ्यो। भनेपछि यहाँ के छ, डी लग अनि भित्रपट्टि यो टर्म छ अनि तलपट्टि यो छ होइन, यसको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ भनेपछि तपाईँको यहाँ एक्स र वान बाई एक्स थियो भनेपछि यहाँ एक्सको जस्तो काम केले गर्यो, यसले गरिरहेको छ। यस्तो भनेपछि तपाईँको फर्मुला के हुनु पर्यो, वान बाई एक्स जस्तो काम केले गरिरहेको, यसले गरिरहेको भनेपछि x plus under root a square plus x square, ठिक छ। यो भयो। अब इन्टु गर्नुहोस् त ल, इन्टु अब यसको डेरिभेटिभ गर्नुहोस् त ल, तपाईँको यसको कति हुन्छ, यो त पुरा तपाईँको सम रुल लगाउनु पाए वान भयो, यसको त वान भयो प्लस अनि छुट्याउनु पाइन्छ। मैले छुट्याउनु किन पाइन्छ भनेको थिएँ तपाईँलाई थाहा छ नि, छुट्याउनु किन पाइन्छ भन्दाखेरि जहिले पनि डेरिभेटिभ र इन्टिग्रेसन चाहिँ के हुन्छ, लिनियर अपरेटर हुन्छ। सेकेन्ड इयरमा पढाउँछ तपाईँले लिनियर अपरेटर भनेर है। तपाईँको मैले के भनिरहेको थिएँ भन्दाखेरि एक्सदेखि वाइ चाहिँ कुनै म्यापिङ डिफाइन भएको छ भनेपछि हामीले चाहिँ यो म्यापलाई चाहिँ हामीले लिनियर भन्छौँ। T said to be linear, T said to be linear, said to be linear यदि T of x plus alpha x plus beta y equal to तपाईँको alpha T of x plus beta T of y, यो प्रपर्टी होल्ड गऱ्यो भने चाहिँ त्यो लिनियर हुन्छ भनेर मैले भनेको थिएँ है त। यो तपाईँले सेकेन्ड इयरमा लिनियर अल्जेब्रा पढ्नुहुन्छ, थ्योरमै प्रुफ पढ्नुहुन्छ, एकदम रमाइलो छ। हो, यो अपरेटर हो टी भनेको हो। त्यस्तै यहाँ तपाईँको डिफ्रेन्सिएसन, यहाँ डिफ्रेन्सिएसन अपरेटर पनि हुन्छ, डी पनि अपरेटर हुन्छ।
यो अपरेटरले पनि यही प्रोपर्टी होल्ड गर्छ, त्यही भएर हामीले यहाँ छुट्याउन पाएको है त। यो कुरा तपाईँलाई थोरै धेरै धेरै लामो छ, फेरि यसलाई गर्दा यति सजिलो छैन भने लाभै पाउनुहुन्छ तपाईँले। अब यो भइसकेपछि हेर्छ त, अब यो हेर्छ त, यसको डेरिभेटिभ 1 भयो। अनि यसको डेरिभेटिभमा भन्नुहोस् त, यसको डेरिभेटिभ गर्दाखेरि तपाईँको के छ, under root a square plus x square छ भनेपछि के गर्छु भन्दाखेरि यसलाई डेरिभेटिभ गर्दाखेरि जस्तो हाम्रो ए स्क्वायर प्लस एक्स स्क्वायरको पावर 1/2 छ, जस्तो डी बाई तपाईँको यो पावर रुल भयो। फेरि हेर्नुहोस् है, अब के गर्नु पर्यो, डी यहाँ a square plus x square गर्नु पर्यो इन्टु फेरि d a square plus x square गर्नु पर्यो, अनि डिभाइड बाई डिएक्स गर्नु पर्यो है त। यसलाई बिर्सिनु है त, अलिकति डेरिभेटिभ गर्नुलाई हुन्छ। सबै क्वेसन सिमिलर छ, एउटा क्वेसन गर्न सक्यो भने अरू क्वेसनमा पनि त्यसरी गर्न सक्छौँ है त। अब यसलाई हेर्छु म यो कुरालाई हेर्छु, यसको डेरिभेटिभ भनेको कति हुन्छ, 1/2 पावर रुल लगाएर 1/2 आयो, अनि एमा एक घटाउनु भने तपाईँको -1/2 भयो, त्यो तलपट्टि आयो भनेपछि तपाईँको a square plus x square भयो। अनि ऊ यतापट्टि डेरिभेटिभ हेर्नुहोस्, त्यो कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ 0 भयो, एक्स स्क्वायरको डेरिभेटिभ 2x भयो, ठिक छ। हेर्नुहोस् त, कन्फ्युज भयो भने भन्नु होला है। अनि x a square plus x square into, अब यस्तो यो टू र यो टू क्यान्सल आउट गर्नु, 1 प्लस एक्स बाई तपाईँको के भयो भन्दा a square plus x square, ठिक छ। यस्तो ल ल अब तपाईँको यहाँ के लेख्नुहोस् भन्दाखेरि यहाँ एलसिएम लिनुहोस् त ल, x plus under a square plus x square into हेर्नुहोस् त, यो भनेको यतापट्टि गर्दाखेरि a square plus x square भयो प्लस एक्स डिभाइड बाई यो छँदैछ होइन, एलसिएम लेखो है त, a square plus x square, ठिक छ है त। छिटो भयो भने छिटो भयो भन्नु है। अब यस्तो, अब हाम्रो यस्तो यहाँ प्लस छ भनेपछि एउटा यो टर्म र यो टर्म काट्न पाइन्छ, यस्तो यो र यो सेम छ होइन, भनेपछि तपाईँको कति बच्यो अब यस्तो 1 by under root a square plus x square भयो, हेर्नु है, यो भयो, ठिक छ। अब यस्तो हाम्रो y1, यस्तो हाम्रो y1 भनेको कति आयो भन्दाखेरि यस्तो y1 भनेको हाम्रो 1 by a square plus x square आयो। यस्तो हाम्रो y1 भनेको यो आइरहेको छ है, एकदम ध्यान दिनु है। हाम्रो y1 भनेको हाम्रो त्यो आइरहेको ल। अब यस्तो हामीलाई के चाहियो, यहाँ क्वेसनले के खोजिरहेको यस्तो हामीलाई a square plus x square y2 plus x y1 equal to 0। यस्तो y1 आइसक्यो, y1 आइसक्यो। अब हामीलाई y2 चाहियो है, y2 चाहियो। सबै क्वेसनमा यही स्टेप फलो गर्ने है। अब सबैमा म एउटा आइडिया दिन्छु, तपाईँले त्यही रुल फलो गर्ने, त्यो अरू अप्ठ्यारो तरिकाले नगर्ने है त। के गर्ने भन्दा जहिले पनि तपाईँको y1 equal to 1 by यो यस्तै फर्ममा आउँछ। अनि यसलाई के गर्ने भन्दा तपाईँले अब अर्को चाहिँ डेरिभेटिभ गर्ने हो नि त होइन। अर्को चाहिँ डेरिभेटिभ गर्दा तपाईँलाई यस्तो रूपमा आएको छ भने अलिकति गाह्रो हुन्छ। त्यही भएर तपाईँले सधैँ के गर्ने भन्दाखेरि यस्तो सधैँ के गर्ने, एउटै रुल स्टेप फलो गर्ने, सबै क्वेसनलाई ठ्याक्कै गर्ने, कहीँ सोच्नु पर्दैन यस्तो। अब यो भनेको y1, यो यसलाई यतापट्टि मल्टिप्लाई गर्नु, ए स्क्वायर एक्स यो भयो इक्वल टु 1 भयो। अब के गर्ने, जहिले पनि यो गरिसकेपछि यस्तो त्यो स्क्वायरलाई हटाउने ट्राई गर्ने, के गर्ने रे, त्यो स्क्वायरलाई हटाउने ट्राई गर्ने। यस्तो स्क्वायर रुटलाई हटाउने ट्राई गर्नुभयो भने तपाईँले स्क्वायरिङ बोथ साइड गर्नुभयो भने, स्क्वायरिङ बोथ साइड गर्नुभयो भने तपाईँको के भेटिन्छ, y1 को स्क्वायर अनि a square plus x square भेटाउनुहुन्छ, equal to यहाँ त 1 भइहाल्यो, ठिक छ है त। स्क्वायरिङ बोथ साइड गऱ्यो। अब बल्ल यहाँ आइसकेपछि बल्ल अब हामीले सेकेन्ड डेरिभेटिभ गर्छौँ है त। जहिले पनि यही गर्नु है, अरू क्वेसनलाई गर्न खोज्नु भने तपाईँको झन् कम्प्लिकेटेड हुन्छ क्या, अब अलिकति कम्प्लिकेटेड हुन्छ। त्यही भएर सधैँ यो गर्नु भने यही रुलले फलो गर्नु भने सजिलो हुन्छ। अब डिफ्रेन्सिएटिङ गर्नुहोस् त ल, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु तपाईँको एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएटिङ गर्नुहोस् त ल। मैले यो माथिको मेटाइदिएँ है त, मेटाइदिएँ भन्नुहोस् त।
मेटाइदिनु सर।
अब मलाई भन्नुहोस् त ल, यहाँ हेर्नुहोस् है, अब हाम्रो के छ यहाँ y1 square छ सही त। हामीले यस्तो म यतापट्टि हल्का रफली गरिदिन्छु, सबै क्वेसनमा यही गर्दाखेरि यही गर्ने, डाइरेक्ट गर्ने है तपाईँलाई। अहिले चाहिँ म तपाईँलाई हिन्ट यहाँ लेखिदिन्छु यसरी गर्ने भनेर, तपाईँलाई चाहिँ डाइरेक्ट धेरैचोटि गर्नु ठ्याक्कै एन्सरै थाहा हुन्छ यस्तो। अब हामीले गर्नु पर्यो यसलाई डेरिभेटिभ होइन, जस्तो हामीले के गर्ने, d by d एक्स गर्ने, तर तपाईँको वाइ वान स्क्वायर छ, अनि तपाईँको यहाँ ब्राकेटमा के छ, a square plus x square छ है त। यो छ, हेर्नुहोस् त, यो छ है। अब यस्तो यहाँ के गर्नु पर्यो, वाइ भनेको फङ्सन अफ के हो, वाइ भनेको जहिले पनि फङ्सन अफ एक्स हो। हामी केमा छौँ, डिफरेन्सियल क्यालकुलसमा छौँ। त्यो वाइ भनेको फङ्सन अफ एक्स हो। यो वाइ भनेको के हो, फङ्सन अफ एक्स हो। भनेपछि यसलाई पनि डेरिभेटिभ गर्नु पर्यो, यहाँ पनि एक्स छ भनेपछि दुइटैलाई डेरिभेटिभ गर्नु पर्यो होइन। भनेपछि के रुल लाग्नु भयो यहाँ, चेन रुल लाग्ने भयो होइन। तपाईँको यस्तो प्रोडक्ट रुल के चेन रुल होइन कि प्रोडक्ट रुल लाउने भयो। अब यस्तो सुरुमा यसलाई गर्दाखेरि यो तपाईँलाई सार्न हो, नबुझ्नुलाई चाहिँ सार्नुहोस्, नभए यसलाई बुझिराखेको मात्रै हुन्छ है त। अब यसलाई मैले चाहिँ डाइरेक्ट गर्छु है त। यस्तो अब यसलाई म सुरुमा डेरिभेटिभ गरेँ भनेपछि त हामीले के गर्नु पर्यो, यहाँ डी, यहाँ अलरेडी why वानको स्क्वायर छ, यहाँ वाइ वानको स्क्वायर छ भनेपछि तपाईँको यहाँ तलपट्टि पहिला why one हुनु पर्यो इन्टु अनि तपाईँको dy one by dx हुनु पर्यो है त। जहिले पनि पार आउँदा चाहिँ यहाँ जुन छ त्यतापट्टि तल त्यही हुनुपर्छ हो, यो जान्नु पर्यो है त, नझुक्ने है। अनि अब यसलाई मैले जेको त्यही राखेको छु, a square plus x square है त। अनि प्लस यस्तो, अनि यो मैले यसलाई जेको त्यही राख्छु, why one square भयो। अनि यसलाई डेरिभेटिभ गर्दा तपाईँको कति होला, टु एक्स मात्र भयो होइन, यस्तो यो भयो। ल अब यो भनेको कति हो भन्नुहोस् त ल, यो भनेको कति हो यस्तो ल भन्नुहोस् त,
2y1।
कति
2y1 sir.
हो, नाइस। अब यो भनेको तपाईँको टु why one भयो, यो भनेको तपाईँको कति भयो, यो भनेको टु why one भयो। अनि यो भनेको why one छ, why one Y two भयो है।
Y2।
अब म अनि एकैचोटि यो लेखिदिन्छु है त। अनि तपाईँको यहाँ ब्राकेटमा के छ भन्दाखेरि a square plus x square छँदैछ, अनि प्लस why वानको स्क्वायर टु एक्स भयो है त। अनि यतापट्टि पनि त डेरिभेटिभ गर्नु परेको छ नि त होइन, वान छ नि त, भनेपछि त्यसको डेरिभेटिभ जेरो। हेर्नु है, म अब यो चिज यहाँ भइसकेपछि तपाईँलाई बुझ्नलाई त्यो काम लाग्ने भयो। म चाहिँ ए त्यो स्क्वायरिङ बोथ साइड गरेको टर्मै हटाएको थिएँ मैले यहाँ होइन। तपाईँको यहाँ के गरेँ, वाइ वानको square a square plus x square equal to one थियो होइन। यो चिजलाई डेरिभेटिभ गर्दैछौँ नि त होइन। भनेपछि अब म डिफ्रेन्सिएटिङ यहाँ लेख्नु त विथ रेस्पेक्ट टु एक्स होइन। अब यसलाई म यहाँ जस्तै यो पुरै बनाएको छु नि, भनेपछि म यो लेख्छु है डाइरेक्ट है। तपाईँले त्यो साइडमा त्यो लेख्न सक्नुहुन्छ। तपाईँले के सम्झिनु, अब यो अगाडिको यु हो, यो पछाडिको भी हो। यहाँ अलरेडी why वानको स्क्वायर छ भनेपछि तपाईँले के गर्नु पऱ्यो, टु पार लाग्दा टु why one, अनि फेरि त्यसलाई पनि गर्नुपर्छ why two हुन्छ। यसरी गरेँ हेर्नुहोस् त, यहाँ गर्दा छु। अनि तपाईँको a square plus x square भइहाल्यो। अनि यसलाई तपाईँले जेको त्यही राख्नुहुन्छ, वाइ वानको स्क्वायर अनि a square plus x square equal to तपाईँको यहाँ जेरो भयो। यस्तो यो भयो। अब यो भइसकेपछि मलाई यहाँ फेरि भन्नुहुन्छ तपाईँले, यहाँबाट के कमन आउँछ ल भन्नुहोस् त। यहाँबाट ए यहाँ two x
Y1।
Y one square two x होइन।
सर यहाँनिर बुझेन, फेरि भनिदिनु त।
त्यो होइन सर, हो सर, त्यो हो बरु।
ए यहाँनिर यो चाहिँ हो होइन। कहाँनिर बुझ्नु भएन?
यो छ नि, यो y one square into त्यो u square plus x square.
कहाँनिर तपाईँ रोकिनु भयो भन्नुहोस् त, भन्नु हराउनु भयो तपाईँ।
त्यो छ नि y one square into u square plus v square is equal to one छ नि, त्यहाँनिर कहाँबाट आएको?
ए यहाँ why one square यो a square plus x square equal to one भनेको
हजुर अँ सर त्यही।
हो। यो ठाउँ हामीले यहाँसम्म त झिक्यौँ होइन।
हजुर अँ।
अब यसलाई के गर्ने, स्क्वायरिङ बोथ साइड गर्नुहोस् त ल।
ए।
यो भनेको स्क्वायरिङ बोथ साइड गर्नु भने तपाईँको के हुन्छ, तपाईँको काम के हो भने नर्मल के बुझ्नु पर्छ तपाईँले, why one भनेको यो हो।
हजुर।
अब हामीलाई why two चाहियो भने डेरिभेटिभ गर्ने होइन। अब यो रुटमा आउँछ कि कुनै बेला माथि एकदम कम्प्लेक्स आउँछ, त्यही भएर तपाईँले के गर्ने भन्दाखेरि जहिले पनि यतापट्टि लगाउने, अनि यसलाई स्क्वायरिङ बोथ साइड गर्नु भने तपाईँको सिम्प्लिफाइड अलिक सिम्पलर फर्ममा चाहिँ तपाईँको कन्भर्ट हुन्छ। अनि कन्भर्ट भएपछि डेरिभेटिभ गर्न सजिलो हुन्छ। यहाँ पनि अहिले त डेरिभेटिभ गरेर सिधै गर्नुभयो भने सजिलै हुन्छ। तर कुनै बेला चाहिँ तपाईँको ट्यान आउँछ, ट्रिग्नोमेट्रिक फङ्सन आउँदा अलिकति गाह्रो हुन्छ होइन। त्यो भएर जहिले पनि यतापट्टि लग्ने अनि डेरिभेटिभ गरिदिनु होला अनि ठ्याक्कै हुन्छ है त। यो स्क्वायर बोथ साइड गरेको अनि यसलाई चाहिँ डेरिभेटिभ गरेको यहाँ लेखेको छु, ठिक छ।
हस् हुन्छ सर, बुझ्यो।
अब यहाँबाट के कमन आउँछ, 2y1 common आउँछ है त। अनि हाम्रो 2 हेर्नुहोस् त y2 अनि a square plus x square, अनि तपाईँको यहाँ कति भयो भन्दाखेरि हेर्नुहोस् त यहाँ तपाईँको y1 बच्यो अनि तपाईँको x बच्यो होइन, इक्वल टु 0। ल अब मैले यहाँ लेख्छु, यसलाई नलेखिकन अब मलाई भन्नुहोस् त यहाँ y1 0 हुन सक्ला कि नसक्ला? सानो क्लासमा
नसक्ला सर,
हेर्नु
नसक्ला सर।
किन why
derivative.
सक्छ।
हजुर
सकिन्छ कसरी कि त्यो जस्तो x into x minus a x minus 1 2 3 जस्तो मान्यो नि बराबर 0 भएपछि एकचोटि एक्स बराबर 0 हुन्छ अनि एक्स माइनस 5 बराबर 0 यस्तो टाइपले हुन्छ होला।
अब तपाईँहरूले डुब्नु भयो। अब यहाँ यस्तो यहाँ के थियो x minus 2 equal to 0 होइन। तपाईँले सानो क्लासमा आइदर यो इक्वल टु 0 अथवा यो इक्वल टु 0 गर्नुहुन्थ्यो हो होइन?
हजुर सर, एउटा जिरो हुनुपर्छ जिरो हुनलाई, त्यही भएर।
हजुर।
हो। अब तपाईँले यहाँ के बुझ्नु अलिकति बढी तरिकाले सोच्नुपर्छ। हामीलाई चाहियो के हो, y2 सम्म त्योभन्दा तलसम्म पुग्ने हो। अब यस्तो यदि यो दुईटा मध्ये यस्तो यिन दुईटालाई मल्टिप्लाई गर्दा 0 आएको छ भनेपछि यदि तपाईँको y1 0 भयो भने त y2 कहीँ निस्किन्छ? y2 0 भयो, y3 0 भयो, सबै 0 भयो, y1 0 भइसकेपछि भनेपछि के हुनु भएन, y1 चाहिँ 0 हुनु भएन। तपाईँको y1 0 भयो भने y2 पनि 0 भयो, किन यहाँ जस्तो y1 नै 0 भइसक्यो, यो भ्यालु 0 भइसकेपछि सकिहाल्यो, डेरिभेटिभ नै तपाईँको फर्स्ट डेरिभेटिभ 0 भयो, यहाँ पुगिसक्यो होइन। अब त्यो y1 0 भइसकेपछि तल आउने सबै 0 हुन्छ। त्यही भएर हामीले के गर्छौँ, यसलाई y1 not equal to 0 भनेर माने है त। अनि यिनी दुईटामा प्रोडक्ट गर्दा 0 भएको छ भने यो 0 हुँदैन भने यो त 0 हुनु पर्यो नि त होइन, एउटा त 0 हुनु पर्यो जस्तो त्यो है। अब डाइरेक्ट तपाईँले इक्जाममा के गर्नुहुन्छ भन्दा कुनै स्टुडेन्ट यस्तो गरिदिनुहुन्छ, यस्तो x square plus y1 x equal to 0 by y1 गरे पनि 0 आउँछ, केही मिस्टेक त छैन। तर यो पेपर चेक गरेर यो देख्यो भने यहाँ आउने भ्यालु त तपाईँको 0 नै हो, तर पुरै 4मा 0 दिन्छ। तपाईँहरू बाटो नहुने, यहाँ पछि के लेख्ने, डाइरेक्ट यो लेख्ने है त। तपाईँले यहाँ चाहिँ साथमा तपाईँले बुझ्नको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि y1 is not equal to 0 है त। हामीले त्यसरी भ्यालु चुज गर्छौँ है त। अब हाम्रो त्यो 0 भएन, अब हामीलाई प्रुफ के गर्न भन्ने भन्नुहोस् त ल, प्रुफ के गर्न भने
सुरुको त यही भने सर, आएको सुरुको।
भनेपछि तपाईँको एक प्रुफ भनेको छ भने एउटा हाम्रो प्रुफ भयो होइन, यो प्रुफ भयो फर्स्टमा। तपाईँको यो चाहिँ कति मार्क्सको, 2 मार्क्स, के अरे यो 3.5 मार्क्स। अब योभन्दा तल चाहियो, अब हामीलाई के चाहियो हेर्नुहोस् त। अब यहाँ चाहिँ हो यो लिब्निज रुल लगाउने बेला चाहिँ तपाईँहरू सबै कन्फ्युज हुनुहुन्छ, एकचोटि राम्ररी ध्यान दिनु ल यहाँ। ल हेर्नुहोस् त, अब हेर्छु हामीलाई क्वेसनले के भने भन्दाखेरि यहाँ ध्यान दिनु है। अब हामीलाई चाहियो हेर्नुहोस् त a square plus x square यस्तो y n plus 2 plus 2 n plus 1 अनि तपाईँको x y n plus 1 plus n square y one equal to 0। यो भनेको के हो? यो भनेको दुई चाहिँ डेरिभेटिभ गरे, यो भनेको कति चाहिँ डेरिभेटिभ गरे, एन प्लस 2 टाइम्स चोटि डेरिभेटिभ गरे। यो भनेको n plus 1 times derivative गरे, यो भनेको वाइएन एन चोटि डेरिभेटिभ गरे भने हो। अब यो कसरी झिकिन्छ भन्दाखेरि यस्तो, जस्तो मैले यहाँ चाहिँ वाइ भनेको तपाईँको यु र भी छ भनेपछि लिब्निज रुलले के भन्थ्यो, वाइ एन भनेको तपाईँको यहाँ यु एन गर्थ्यौँ अनि भी वान गर्थ्यौँ। यहाँ चाहिँ यहाँ पहिला केही डेरिभेटिभ छैन नि, यस्तो त्यही भएर फर्स्ट फङ्सनलाई के गर्थ्यौँ, एनचोटि डेरिभेटिभ गरे भनेर भन्थ्यौँ होइन। अनि यो भीलाई जे कति राख्थ्यौँ प्लस यस्तो, अनि योबाट एक घट्थ्यो हेर्नुहोस् है यस्तो। अझ ल पहिला अघि बुझाइसकेँ, अब म डाइरेक्ट लेख्छु, सी लेख्छु अनि एन कमा वान लेख्छु। अन्त यहाँ n comma c n comma 0 भनेको तपाईँको वान हुन्छ, त्यही भएर त्यो लेखेन है त। अनि अब यस्तो यहाँ यु अनि यहाँ एन छ भने एक घट्यो, अनि यो भी मात्रै छ, यहाँ डेरिभेटिभ गरेको छौँ भनेपछि यसलाई डेरिभेटिभ गर्छौँ प्लस अब के गर्छौँ सी n comma 2, अनि यहाँ एन माइनस वान भइसकेपछि यहाँ तपाईँको के हुन्छ एन माइनस टू, अनि यो भी वान छ भनेपछि यहाँ भी टू हुँदै जान्छ। भनेपछि अब तपाईँले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि वाइ भनेको फङ्सन जुन छ त्यसलाई तपाईँले के मान्ने, यु मान्ने। अनि तपाईँहरूको यो एक्सको टर्म छ, यो एक्सको टर्म डेरिभेटिभ गर्दा हराएर जान्छ, त्यही भएर यहाँ के गर्ने तपाईँहरूले भी मान्ने। भनेपछि अब मलाई हेर्नुहोस् त यहाँ why equal to UV जस्तो छ भनेपछि तपाईँहरूको युको काम यसले गर्यो ललाई, अनि यो भीको काम तपाईँहरूको यसले गर्यो। भनेपछि हेर्नुहोस् त यहाँ युमा हेर्नुहोस् है, युको काम यसले गर्यो, भीको काम यसले गरेर आउँछ हेर्नुहोस् है। अब हेर्नु है, नझुक्किनु है। अब हेर्नुहोस् त यहाँ यु चाहिँ के भन्नुहुन्छ हेर्नुहोस् त। अब हेर्नुहोस् है यहाँ अलरेडी हेर्नुहोस् त, यहाँ अलरेडी दुईचोटि डेरिभेटिभ गराएको छ है, नझुक्किनु। यहाँ एकचोटि पनि डेरिभेटिभ गराएको छैन, त्यही नगरेकोमा यहाँ डेरिभेटिभ गर्दा यो हुन्छ नि त। भनेपछि अब यस्तो यहाँ अलरेडी म्युटमा बस्नुहोस् त, म्युटमा बस्नुहोस् त है त। ल अब यस्तो तपाईँले के भन्नु पर्यो, अब यस्तो यहाँ अलरेडी दुईचोटि डेरिभेटिभ गराएको छ है। अब यस्तो यहाँ दुईचोटि अलरेडी डेरिभेटिभ गराएको छ भनेपछि अब यस्तो नाउ यस्तै म लेख्छु पहिला, now differentiating n times by using Leibniz rule है त ल, अथवा थ्योरम भन्दा नि हुन्छ। यस्तो यहाँ अलरेडी दुईचोटि डेरिभेटिभ गरिसकेको छ, यहाँ एकचोटि पनि डेरिभेटिभ गरेको थिएन, त्यही भएर युएन लेखेका छौँ। यहाँ अलरेडी दुईचोटि डेरिभेटिभ गरेको छ, त्यही भएर के लेख्नु पर्यो, why an plus two लेख्नु पर्यो। किन पहिले दुईचोटि डेरिभेटिभ गरेको छ। अनि तपाईँको यतापट्टिको फङ्सन चाहिँ जेको त्यही राख्ने, यतापट्टिको फङ्सन जेको त्यही राख्ने होला है। प्लस अब सिएन कमा वान होइन, सिएन कमा वान, अनि अब यस्तो यहाँ युएन छ भने घटेर युएन माइनस वान भएको छ भनेपछि यहाँ युएन प्लस टू छ भने घटेर तपाईँको कति भयो, वाइ यस्तो एन प्लस वान, एक घट्यो। अनि यसको डेरिभेटिभ गर्नुहोस् त, यसको यहाँ भी छ भनेपछि भी वान डेरिभेटिभ गर्यो भनेपछि यसलाई डेरिभेटिभ गर्दा तपाईँको कति हुन्छ, टु एक्स भयो, प्लस प्लस यस्तो प्लस अब त्यस्तै गरी याद हेर्नु है। अब म यहाँ लेख्छु सी एन कमा टू, अनि अब यस्तो यसमा एक घट्नु पर्यो why an, अनि यसको डेरिभेटिभ भनेको टू भयो, प्लस अब अर्को चाहिँ डेरिभेटिभ गर्दा यो हराएर जान्छ होइन, भनेपछि त्योभन्दा पछाडि जानु परेन। ल बुझ्नुभयो यो यस्तो हेर्नु है।
बुझ्यौँ सर।
ल अब फेरि यो फङ्सन पनि बाँकी छ, यो फङ्सन पनि बाँकी छ हेर्नु है। फेरि यसलाई पनि ठ्याक्कै त्यही गर्नु पर्यो। यहाँ अलरेडी कति डेरिभेटिभ गरे एकचोटि, भनेपछि यस्तो वाइ तपाईँले एन प्लस वान गर्नु पर्यो, यो फङ्सनलाई जेको त्यही राख्नु पर्यो, प्लस सी एन कमा वान गर्नु पर्यो। अनि तपाईँको यो चाहिँ कति छ यस्तो यहाँ चाहिँ यहाँ why an plus one छ भने घटेर why an हुनुभयो, यसको डेरिभेटिभ गर्दा वान हुने भयो, अनि प्लस अब पछाडिको त तपाईँहरूको हराएर गइहाल्छ, लेख्नु परेन किन वान छ भनेपछि त तपाईँको त्योभन्दा पछाडि डेरिभेटिभ गर्दा जेरो हुन्छ। ल यतापट्टि जेरो भयो है, कन्फ्युज भयो नि सुन्नु है। ल अब हाम्रो काम के हो भन्दा त्यसलाई सिम्प्लिफाई गर्ने हो। हाम्रो काम के हो रे, अब त्यसलाई सिम्प्लिफाई गर्ने हो। ल यस्तो अब सिम्प्लिफाई गर्ने हो भने चाहिँ यहाँ हेर्नुहोस् ल पर ल लेख्नुहोस् त यहाँ y n plus two a square plus x square. अब यो भनेको मैले हिजो गर्दै हो यस्तो सी एन कमा वान भनेको कति रे कम्बिनेसन भनेको यस्तो एन फ्याक्टोरियल डिभाइड बाई तपाईँको वान फ्याक्टोरियल अनि एन माइनस वान फ्याक्टोरियल होइन। यस्तो यो भनेको अब यसलाई के लेख्न पाइन्छ, n n minus one factorial लेख्न पाइन्छ, divide by n minus one factorial नै हुन्छ, वानको चाहिँ वानै भइहाल्यो। अनि यो रह्यो कट्टो तपाईँको एन भयो सही त, y n plus two a square plus x square plus यहाँ चाहिँ तपाईँको कति बच्यो, एन बच्यो। यस्तो यो भनेको एन भयो, अनि टु एक्स छँदैछ भनेपछि टु एक्स लेख्छु, अनि यो why an plus one छँदैछ प्लस यस्तो। अब यहाँ चाहिँ कति होला भन्नुहोस् त ल, सी एन कमा टू। अब म अब चाहिँ अर्को क्वेसनलाई गर्दैन है, म डाइरेक्ट लेख्छु है। यो चाहिँ एन फ्याक्टोरियल बाई तपाईँको n minus two factorial divide by two factorial होइन। अब यो भनेको एन भयो यस्तो n n minus one n minus two factorial होइन, अनि तलपट्टि एन माइनस टू भयो यस्तो, अनि टू फ्याक्टोरियल भयो। भनेपछि यो एन माइनस टू र n minus 2 कट्यो, अनि 2 फ्याक्टोरियल भनेको 2 नै हो। अनि के भयो यो भनेको यस्तो, यो भनेको यस्तो n n minus 1 by तपाईँको 2 भयो। हेर्नुहोस् है यो भनेको, अनि यो छँदैछ yn 2 छ प्लस यस्तो। अब यतापट्टि जानुहोस् त ल, y यस्तो n plus 1 x छँदैछ प्लस यो भनेको तपाईँको कति भयो भन्दाखेरि यस्तो भर्खरै n y1 झिक्यो इक्वल टु 0 भयो। ल अब यसलाई सल्भ गर्ने हामीले यस्तो ल, कन्फ्युज भयो भने भन्नु है। ल अब चाहिँ के गर्नुहोस् भन्दाखेरि यस्तो, अब के गर्नुहोस् भन्दा यहाँ 2 छ, यो 2लाई र यो 2लाई मैले यहीँ हटाइदिएँ, ठिक छ यस्तो यो भयो। ल अब के गर्नुहोस्, आफ्नो आफ्नो क्याटेगोरीकोलाई एकातिर राख्नुहोस्, n plus 2 हुनेलाई एकातिर राख्नुहोस्, n plus 1 हुनेलाई एकातिर राख्नुहोस्, n हुनेलाई एकातिर राख्नु ट्राई गर्नुहोस् त। अब y n plus 2 a square plus x square छँदैछ होइन त, plus 2 x n y n plus हेर्नुहोस् त यो चिजलाई हेर्छ n plus 1 हुने जातलाई म एकै ठाउँमा राख्ने कोसिस गर्छु। n plus 1 यहाँ छ अनि n plus n यहाँ छ, भनेपछि म यसलाई के गर्छु भन्दाखेरि y n plus 1लाई कमन लिन्छु, अनि यहाँ यस्तो यहाँ 2 है x अनि यस्तो यो n plus, अनि हाम्रो यहाँ n plus 1 यहाँ छ भनेपछि यसलाई यहाँ तपाईँको के गर्नु सक्नुहुन्छ x, अनि पछि एक्सलाई पनि कमन लिउँला है, अनि प्लस यस्तो yn अनि यो यस्तो yn, यो yn common लियो। अब yn वाला हेर्नुहोस् त, भनेपछि तपाईँको n n minus 1 छँदैछ, अनि तपाईँको उतापट्टि प्लस n छ इक्वल टु 0। अब यस्तो यो भनेको yn plus 2 a square plus x square yn plus 1 अनि x भयो, हेर्नुहोस् त यहाँबाट x common लियो है, भनेपछि 2n plus 1 भयो अनि प्लस yn अनि यो यस्तो यो n square minus n plus n होइन इक्वल टु 0। अब यो n र यो एनलाई काटिदिएँ, एन स्क्वायर मात्र भयो इक्वल टु 0 भयो है त। भनेपछि हामीलाई के प्रुभ गर्नु भने
यही हो सर, यही आइसक्यो।
ल भनेपछि यसलाई यहाँसम्म गर्नु पर्यो अनि यसलाई यहीँनिर छोडिदिनु पर्यो। ल कन्फ्युज छ कसैलाई? सुन्नुहोस् त, यो इम्पोर्टेन्ट छ है अलिकति। अब यस्तो अब अर्को क्वेसनमा जाऊँ है, क्वेसन नम्बर 7मा जाऊँ है। क्वेसन नम्बर 7 गर्नुभन्दा पहिला हामीले क्वेसन नम्बर 9 गरौँ है त। यो क्वेसन नम्बर 7मा पछाडिको छ, पहिला यो एउटा अरू क्वेसन यो गरेपछि तपाईँलाई फेमिलियर हुन्छ, अनि त्यहाँपछि म क्वेसन नम्बर 7मा 7को र 8को चाहिँ पछाडि त्यहाँ yn 0 झिक्नु छ, पहिला तपाईँहरू योसँग फेमिलियर हुनुभयो भने त्यहाँ। र क्वेसन नम्बर 9 चाहिँ हेरौँ त एकचोटि है। इफ तपाईँको वाइ भनेको हेर्नुहोस् है, इक्जाममा इम्पोर्टेन्ट छ यो पनि, सबै इम्पोर्टेन्ट छ यो एक्सर्साइजको चाहिँ, अरूको एक्सर्साइजको त्यति सोध्दैन, तपाईँको यो लिबनिज थ्योरमको चाहिँ एक्सर्साइजको क्वेसन सोध्छ है त। यो भयो so that 1 plus x square y 2 plus x y1 minus m square y equal to 0 and hence and proof अथवा proof that यस्तो proof that तपाईँलाई के दिएको छ भन्दा 1 plus x square y n plus 2 plus 2n plus 1 x y n plus 1 plus n square minus m square yn equal to 0। ल हेर्नुहोस् त, ठिक छ यो हेर्नुहोस् है, क्वेसन एकचोटि हेर्नुहोस् त ल सरसर्ती हेर्नुहोस् त। अब हेर्नु है तपाईँ, अब हेर्नु है अलि फङ्सन देख्दा अलिकति अप्ठ्यारो छ नि, हेर्नुहोस् त। If y भनेको x plus under root 1 plus x स्क्वायरको power m छ हेर्नु है, सो that यस्तो यो देखाउनु पर्ने छ अनि एन्ड प्रुफ that भनेर यो देखाउनु पर्छ। अब फङ्सन यति अप्ठ्यारो देखिए तापनि तपाईँहरूको गर्ने प्रोसेस त्यही नै हो, मैले एउटै रुल फलो गर्ने भन्छु, त्यो रुल नै फलो गर्छु है त हामीले है त। यस्तो ल ल अब हेर्नुहोस् है, यहाँ जस्तो सल्युसन के गर्नु पर्यो, तपाईँको वाइ भनेको दिएकै छ, वाइ भनेको तपाईँको के दिएको छ x plus 1 plus x स्क्वायरको power am दिएको छैन। अब हामीलाई यस्तो why one चाहियो भनेपछि यसलाई डेरिभेटिभ गर्नु पर्यो। ल भन्नुहोस् त ल, यसलाई डिफ्रेन्सिएटिङ गर्दाखेरि बोथ साइड हेर्नुहोस् त, डिफ्रेन्सिएटिङ गर्दा मैले के गर्छु यस्तो डिवाई बाई डिएक्स होला। अब डी गर्नु पर्यो यस्तो, यहाँ के छ x plus one plus x स्क्वायरको power am छ होइन, यस्तो यहाँ एम छ भनेपछि पावर रुलमा जानुभयो भनेपछि तलपट्टि के हुनु पर्यो तपाईँको d x plus one plus x स्क्वायरको into यस्तो, किन पावर रुलमा छ नि त होइन, सिधै तपाईँको यो एम दिएको थिएन नि त सिधै गरिहाल्नुहुन्थ्यो, तर यहाँ पावरमा दिएको छ, एम दिएको छ भने तलपट्टि यो जुन माथि जुन जात छ तलपट्टि पनि त्यही जात हुनु पर्यो। अनि इन्टु डी यस्तो x plus under root one plus x square अनि तलपट्टि तपाईँको के छ डिएक्स भयो ल यस्तो। ल अब यसलाई डेरिभेटिभ गरौँ त ल, यस्तो यसलाई डेरिभेटिभ गर्दा यसलाई वाइ वान भनेर लेखौँ, अनि म एम पावर रुल होइन, एम घट्यो यस्तै यो एम अगाडिपट्टि आयो अनि त्यो पावरमा चाहिँ एम के भयो एक घट्यो होइन, वान प्लस एक्स स्क्वायरको पावर एम माइनस वान भयो होला इन्टु अब यस्तो यसको डेरिभेटिभ भनेको तपाईँको कति भयो वान प्लस हेर्नु है वान बाई अघिल्लोको जस्तो यस्तो one by under root one plus x square अनि यसको चाहिँ तपाईँको टु एक्स भयो, ठिक छ। यस्तो कन्फ्युज भयो भन्नु है, ठिक छ। अघिल्लोको जस्तो यसको वान भयो अनि यो फेरि तपाईँको के भयो वान प्लस एक्स स्क्वायरको पावर वान बाई टू भयो अनि डी बाई डिएक्स गर्न त मिल्दैन, के गर्नु पर्यो d by one plus x square गर्नु पर्यो इन्टु फेरि त्यही गर्नु पर्यो है त, अनि त्यो गर्दा तपाईँको यो हुन्छ, ठिक छ। अब यस्तो ए यहाँ टू किन वान बाई टू हो नि त होइन। ल इक्जाममा यो सोधिरहन्छ है। अब तपाईँको यहाँ why one भनेको यस्तो एम लेखौँ x plus one plus x स्क्वायरको power am भयो अनि यस्तो यहाँ के गरौँ भन्दाखेरि यो टू र टू कट्यो, हाम्रो कति बच्यो यतापट्टि यस्तो एलसिएम लियो भने one plus x square plus तपाईँहरूको वान नै भइहाल्यो कि एक्स भयो, एक्स भयो होइन, एक्स भयो अनि तलपट्टि कति भयो तपाईँको under root one plus x square यो भयो है। यो टू र टू कट्यो, यसले यतापट्टि मल्टिप्लाई गर्नुहोस्, यो भयो प्लस अनि यो एक्स भयो अनि डिभाइड बाई यो भयो है त। ल अब यस्तो हेर्नुलाई अब हाम्रो why one आयो तर हामीलाई why two चाहिन्छ नि त होइन। अब सकेसम्म के गर्ने तपाईँको यस्तो यहाँ एम छ अनि तपाईँको यस्तो यहाँ एक्स प्लस ए यहाँ एम माइनस वान होइन, यहाँ एम माइनस वान है त, यहाँ एम माइनस वान छ भित्रपट्टि यस्तो एक्स प्लस अन्डर रुट यो छ, यहाँ पनि एक्स प्लस अन्डर रुट यो छ भनेपछि तपाईँहरू यो टर्म र यो टर्मलाई चाहिँ यस्तो गर्न सक्नुहुन्छ, m x plus one plus x स्क्वायरको power am गर्न सक्नुहुन्छ है त। अनि तलपट्टि के गर्न सक्नुहुन्छ तपाईँले भन्दाखेरि यो प्लस एक्स स्क्वायर। अब यो भनेको कति दिएको छ क्वेसन हेर्नुहोस् त ल, क्वेसन हेर्नुहोस् त कति दिएको छ,
Y sir.
यो भनेको वाइ दिएको छ। अब यस्तो यो भनेको एम छँदैछ अनि यो पुरै भनेको तपाईँको वाइ दिएको छ है त होला है। डिभाइड बाई तपाईँको के गर्नु छ यस्तो वान प्लस एक्स स्क्वायर हेर्नु है यो छ। अब यस्तो यो भइसकेपछि अब मैले किन तपाईँलाई अर्को त्यो गर्ने भने भन्ने कुरा यहाँ भन्छु यस्तो। अब हामीलाई यस्तो यहाँ why one भनेको के आयो यसलाई भन्नुहोस्, why one भनेको एम why by तपाईँको कति आयो यो आयो हेर्नुहोस् त। अब तपाईँहरूले why two derivative यस्तो सेकेन्ड डेरिभेटिभ गर्दाखेरि यदि यो डाइरेक्ट यसलाई सेकेन्ड डेरिभेटिभ गर्न त मिल्छ नि त, यस्तो यसलाई यु जस्तो मान्नुहोस्, यसलाई भी जस्तो मान्नुहोस् अनि क्वेसन रुल लगाउनुहोस्, तपाईँको एन्सर निक्लिन्छ हो। तर के गर्ने मैले के गर्ने भने जहिले पनि यो चिजलाई यतापट्टि मल्टिप्लाई गर्ने अनि स्क्वायरिङ बोथ साइड गर्ने अनि बल्ल डेरिभेटिभ गर्ने, त्यो सधैँ त्यो गर्ने, त्यो गर्दा कम्प्लिकेटेड हुन सजिलो हुन्छ है त। यसरी डाइरेक्ट गर्दा पनि एन्सर मिल्छ, तपाईँलाई अलिकति गाह्रो हुन्छ है त, तपाईँको मिस्टेक हुने चान्स एकदम हुन्छ। त्यही भएर सधैँ एउटा स्टेप यहाँ फलो गर्ने है त। यसलाई के गर्ने रे, यतापट्टि ल्याउने जहिले पनि why one गर्ने अनि वान प्लस एक्स स्क्वायर लेख्ने अनि यतापट्टि एम गर्ने वाइ छ है त। है त, क्रस मल्टिप्लाई गरिरहेको छु मैले। अब के गर्ने रे, यो पछि के गर्ने रे, यो पछि के गर्ने भन्दाखेरि तपाईँको हेर्छ, यो पछि के गर्ने त भन्दाखेरि तपाईँले हेर्छ स्क्वायरिङ, यसो यो भनेको स्क्वायरिङ, यो भनेको बोथ साइड हो क्या। मैले यहाँ सर्टकट लेखेँ भने स्क्वायरिङ बोथ साइड भनेर लेख्नुहुन्छ है त।
अब यसलाई स्क्वायर गर्नु भने तपाईँको कति हुन्छ? Why one square अनि वान प्लस एक्स स्क्वायर भयो, यस्तो यो भनेको एम स्क्वायर भयो, तपाईँको यो कति भयो? वाइ स्क्वायर भयो। हेर्नु है होला। अब तपाईँको अघिको जस्तै अब फ्याट्ट गर्नुहोस्, अब चाहिँ सजिलो हुन्छ कि अलिकति हिसाब गर्न, त्यो डाइरेक्टली भन्दा यसरी चाहिँ सजिलो हुन्छ। ल अब यसलाई फेरि डिफ्रेन्सिएटिङ गर्नुहोस् त। ल ल यस्तो now differentiating again with respect to तपाईँको के स्क्वायर यसमा एक्स है त, यस्तो एक्स है त। अब यस्तो यहाँ त यसलाई डेरिभेटिभ गर्दा अघि नै गराएर जस्तो है त। म यसलाई कति लेखौँ ल भन्नुहोस् त, यसलाई डाइरेक्ट यसलाई यु मान्नुहोस्, यसलाई भी मान्नुहोस्, भन्नुहोस् त, यसलाई यु यसलाई भी,
2 y1 y2।
हो 2 y1 y2 है त। डेरिभेटिभ यसको डेरिभेटिभ गर्दा यो भयो, अनि यो टर्म जेको त्यही बाँकी छ, यस्तो वान प्लस एक्स स्क्वायर भयो प्लस, अनि अब यसलाई जेको त्यही राख्नुहोस्, मैले जेको त्यही राखेँ, वाइएन स्क्वायर भयो, अनि यसलाई डेरिभेटिभ गर्दा तपाईँको टु एक्स हुन्छ, अनि यतापट्टि तपाईँको के छ एम स्क्वायर भयो। फेरि अब यसलाई डेरिभेटिभ गर्नु त पऱ्यो, भनेपछि के गर्नु पऱ्यो, यताको जस्तै अघि तपाईँको के थियो why one square थियो भने टू अगाडि आउँछ, अनि why one why one नै हुन्छ, अनि why two हुन्छ सेकेन्ड डेरिभेटिभ भने जस्तै यतापट्टि तपाईँको के हुन्छ एम टू why one हुन्छ है त। यो यसरी गरे है त, डी वाइ स्क्वायर हुन्छ नि त होइन, अनि तपाईँको यहाँ डी के हुनु पर्यो, यहाँ स्क्वायर रुल छ भनेपछि यहाँ स्क्वायर हुनु पर्यो, यहाँ चाहिँ यहाँ स्क्वायर पावर रुल छ भनेपछि तल डिवाई हुनु पर्यो, अनि डिवाई बाई डिएक्स होइन। यो भनेको तपाईँको यस्तो पावर रुल लगाउनु भने तपाईँको कति भयो टू भयो, अनि यहाँ वाइ नै भइहाल्यो होइन, एक घट्दाखेरि इन्टु यो भनेको why one हो। त्यस्तै अब यहाँ why one गरेको थियौँ नि त हामीले, why one गर्नु पर्यो, यहाँ why one गर्नु पर्यो, त्यो भनेको तपाईँको यहाँ why one हुनुभयो, यहाँ चाहिँ why two हुनुभयो। ल है त, त्यसरी गरेँ है त। अब यहाँबाट आउनुको जस्तो हेर्छ ल, के गर्ने रे तपाईँको टू why one चाहिँ तपाईँको के भन्छ टू चाहिँ जिरो हुन जान्छ यस्तो, यहाँ चाहिँ तपाईँको टू why one Y two. ल यस्तो गर्नुहोस् न, सबभन्दा ठिक तपाईँहरूलाई y m square two x minus m square two छँदैछ, y one equal to zero। ल अब यहाँबाट के गर्ने रे टू टू चाहिँ सबै एउटा कमन जान्छ हराउँछ, अनि तपाईँको टू why one यस्तो यो टू why one छ, अनि तपाईँको यहाँ कति छ, यहाँ पनि टू why one छ, यहाँ पनि तपाईँको यस्तो टू छ अनि why one छ होइन, भनेपछि यहाँ चाहिँ तपाईँको why one equal to zero.
Sir यहाँनिर बुझेन, यो छ नि पछाडि यो एम स्क्वायर अनि 2 into y into y one.
ए यो यहाँनिर
Yes sir.
यतापट्टि आएको,
ए
यतापट्टि लिएको यसलाई है त, उतापट्टि प्लस हुनुभयो, यतापट्टि आउँदा माइनस हुनुभयो होइन। अब के भयो तपाईँको why one चाहिँ जेरो हुनु हुँदैन, मैले किन भने तपाईँको why one zero भयो भने why two zero अघि न त्यो एम डेरिभेटिभ गर्नै मिल्दैन, त्यो why one चाहिँ जेरो हुनु हुँदैन, त्यसरी हामीले चुज गर्छौँ है त। हाम्रो why one zero हुनु हुँदैन भनेपछि यो हेर्नुहोस् त, यहाँबाट तपाईँको टू why one, यहाँबाट टू, अनि यहाँबाट दुईवटा why one square छ नि त, हेर्नुहोस् एउटा why one, यहाँबाट यो पनि टू why one common आउँछ, अनि y one not equal to zero भनेर लेख्ने, अथवा तपाईँले डाइरेक्ट चाहिँ केही नभनिकन लेख्दा पनि हुन्छ है त। मैले यो तपाईँलाई साइडमा लेख्दा छु। अनि यहाँबाट अब के गरौँ, यो why two छँदैछ वान प्लस एक्स स्क्वायर, अनि प्लस यस्तो why one x भयो, अनि माइनस यस्तो m square y equal to zero, ठिक छ। Why one चाहिँ यस्तै यहाँबाट कमन, एउटाबाट यहाँबाट पनि कमन आउँछ, अनि टू पनि कमन आउँछ, त्यो टू त जेरो हुन्छ, त्यो नम्बर हो, त्यो चाहिँ जेरो हुन्छ। अब यसलाई अब के गर्ने, हाम्रो प्रुफ के गर्नु भने एकचोटि हेर्नुहोस् त, फर्स्टमा हेर्नुहोस् त प्रुफ
सर भइहाल्यो, यही छ।
यही भने होइन, ल यो भइहाल्यो। फर्स्ट पार्टमा तपाईँको यो भयो है त। अब हामीले के गर्नु पर्यो, हामीलाई एन प्लस टू गर्नु भने भनेपछि हामीले now apply, यहाँ पछि अलिकति गाह्रो, अझै एकचोटि हेर्नुहोस् नबुझिस् भन्नु है। Now differentiating तपाईँले के गर्नुहोस् भन्दाखेरि एन टाइम्स बाई युजिङ तपाईँले के गर्नुहोस् भन्दाखेरि बाई युजिङ लिबनिज रुल है त, रुल अथवा थ्योरम भन्दा पनि हुन्छ। अब के गर्नु पर्यो यहाँ अलरेडी अब यस्तो यो यु जस्तो मान्नुहोस्, यो भी जस्तो मान्नुहोस्, यो यु जस्तो मान्नुहोस्, के अरे यो वाइवालालाई यु जस्तो मान्नुहोस्, यसलाई भी मान्नुहोस्। यदि तपाईँलाई त्यो लाग्छ नि यसलाई यस्तो गर्नु होला, सजिलो हुन्छ।
अनि तपाईँको यहाँ त एउटा मात्रै फङ्सन छ, यसलाई वाइएन लेख्न पाइयो। अब यस्तो यस्तो यहाँ अलरेडी दुईचोटि डेरिभेटिभ गरेर भनेपछि के गर्नु पर्यो? वाइ एन प्लस टू, अनि यो टर्मलाई जेको त्यही राख्ने, one plus x square plus c n comma one लेख्न नछुटाउने। अनि अब यसमा के गर्नु पर्यो? एक घट्नु पर्यो, एन प्लस वान भयो घट्दाखेरि। अनि यसको डेरिभेटिभ गर्नु पर्यो, टु एक्स भयो प्लस फेरि सी लेख्ने, एन कमा तपाईँको टू भयो, अनि एमा एक घट्ने भयो, वाइन भयो, फेरि यसलाई डेरिभेटिभ गर्दा टू बच्यो होइन, प्लस अब त अर्कोचोटि जाँदा त टू त हराएर जान्छ भनेपछि गर्नु परेन, हाम्रो यसको काम सक्यो। अब यो फङ्सन बाँकी छ भनेपछि प्लस अब हेर्नुहोस् त यहाँ why one already गरिसकेका छ, त्यसमा एन टाइम्स गर्ने बढी गर्ने भनेपछि why an plus one भयो, अनि एक्सलाई जेको त्यही राख्नु पर्यो है, प्लस के गर्नु सी गर्नुहोस् अब एन कमा वान, अनि त्यसमा एक घटाउनुहोस् त ल वाइएन भयो। अनि यसको अब डेरिभेटिभ गर्नु भने तपाईँको वान हुन्छ, त्यहाँपछि जानु पऱ्यो भने किन जेरो हुन्छ, माइनस एम स्क्वायर, अनि एन डेरिभेटिभ गर्ने भनेपछि वाइएन भयो इक्वल टु जेरो। नयाँ आएको स्टुडेन्टहरूलाई गाह्रो भयो भने सोध्नु होला है त, बुझ्नु भयो भने इम्पोर्टेन्ट छ त्यो भएर है त। ल सानो कन्फ्युज छैन नि होइन? ल अब यस्तो, अब त हामीले त सिम्प्लिफाई गर्ने है, यहीँसम्म तपाईँलाई गर्न अलिकति इक्जाममा आत्तिक हुन्छ, नआत्तिकन गर्ने। अन्त प्लस यो भनेको कति रे भर्खर भ्यालु झिकाएको थियौँ भन्नुहोस् त यो। अब म एन लेख्छु है डाइरेक्ट टु एक्स, अनि तपाईँको वाइ एन प्लस वान भयो होइन, अनि प्लस यो भनेको म डाइरेक्ट लेख्छु है अब एन एन माइनस वान बाई, हजुर हजुर
sir यो गरिहाल्छ सर, यो गरिहाल्छ, यो गरिहाल्छु।
यो गरिहाल्नुहुन्छ।
हजुर सर, अब अर्को सिकाइदिनु सर। त्यो वाइ एन अनि जिरो वाला हुन्छ नि त्यो इनिसियल मतलब भ्यालु एक्स।
ए त्यो त्यही त, त्यो गरिदिन्छु, बाँकी नै छ, मैले त्यही भएर त यो गरेको बानी पर्छ भनेर है त, नयाँ स्टुडेन्टलाई पनि यो हुन्छ, त्यो गर्नै बाँकी छ। जस्तो हाम्रो के भयो n n minus one by two यस्तो, अनि तपाईँको वाइएन, अनि त्यो तपाईँहरू सकिहाल्नुहुन्छ न, आइरहेको स्टुडेन्टलाई त खासै गाह्रो हुने, क्लास छुटाउनु भने चाहिँ गाह्रो हुन्छ क्या। त्यसलाई यो टू र टू पनि भयो, ठिक छ, अनि plus yn plus one x, अनि यतापट्टि यहाँ कति भयो अब एन वाइएन गर्नुहोस्, अनि तपाईँको माइनस एम स्क्वायर वाइएन। ल अब आफ्नो आफ्नो जातलाई एकातिर राख्नु भने तपाईँको यसलाई यस्तो y n plus two one plus x square plus अब यस्तो यो why an plus one भइहाल्यो। अब यो टु एन एक्स यस्तो, अब आफ्नो जातको उता होइन एक्स भयो सही, अन्त यहाँ यो एक्स छ, यो एक्सलाई पनि कमन लियो भने बुझ्नुहुन्छ। ल वान लेख्नुहोस्, यहाँ एक्स गऱ्यो है त, एन प्लस वान टर्म पनि गयो। अनि त्यहाँपछि तपाईँहरूलाई यहाँ चाहिँ प्लस यस्तो, अब वाइएन वाला हेर्नुहोस् है, वाइएन भनेको तपाईँको यो एन स्क्वायर माइनस एन, अनि तपाईँको त्यो पछाडि कहीँ होला होइन, plus n minus m square equal to zero ल यस्तो यो भयो। अब यो र यो गयो तपाईँको, यो बच्यो होइन, हाम्रो प्रुफ भयो होइन यस्तो। ल इक्वल टु तपाईँको जेरो भयो। ल ठिक छ यस्तो। ल कति हाम्रो टाइम कति भयो त्यो हामीले अब हाम्रो क्वेसन नम्बर 7 र 8 तपाईँको इक्जाममा त्यो पनि आउँछ है, त्यस्तो खालको क्वेसन पनि आउँछ है। तपाईँलाई वाइएन जेरो र एक्सको ठाउँमा जेरो राख्ने केही ठुलो कुरो होइन, त्यो भनेको यहाँ वाइएन यहाँ एक्स छुटेको हुन्छ जहिले पनि होइन, भनेपछि एक्सको ठाउँमा जेरो राख्ने त्यो है त, गाह्रो होइन। त्यो कति छ टाइम हाम्रो भ्याइन्छ कि भ्याइँदैन। ल यो चाहिँ अलिकति तपाईँको टाइम लाग्छ, यो भोलि गरौँ ल। यो दुईवटा यस्तो सजिलो है, त्यो गाह्रो होइन है।
सर अनि एउटा कुरा यो के अरे कुन डिफ्रेन्सियल क्यालकुलसबाट अरूबाट कुन कुन च्याप्टरहरू आउँछ होला?
ए त्यो मैले पहिले भनिसकेको थिएँ, हाम्रो एउटा यो यही च्याप्टर अरूमा आउने चान्स हुन्छ, यो र मिन भ्यालु थ्योरम, एउटा मिन भ्यालु थ्योरम यही, अनि तपाईँको अर्को चाहिँ कर्वेचर र ट्यान्जेन्ट एन्ड नर्मलबाट अरूमा आउने चान्स हुन्छ 7 मार्क्सको लागि।
हजुर।
अनि तपाईँको अर्को चाहिँ तपाईँको maxima and minima of two or two अथवा थ्री भेरिएबल भन्ने लास्ट च्याप्टर छ, त्योबाट आउने चान्स चाहिँ एकदम हाई हुन्छ है त।
ए अनि त्यसको अरूमा कुन आउँछ? त्यो लास्टवाला च्याप्टरको अरूमा कुन आउँछ त्यो पार्सियल डिफ्रेन्सिएसन?
होइन, त्यो आउँदैन, त्यो भन्न सक्दैन। त्यो र कर्वेचर पनि जोड दिन सक्छ, त्यो क्वेसन र यो पनि जोड दिन सक्छ है त। ठ्याक्कै के हुन्छ भन्दा तपाईँको अरू चाहिँ ठ्याक्कै यही च्याप्टरदेखि नै आउँछ भन्ने ग्यारेन्टी हुन्न, तर प्रोबेबल कुरो गर्छौँ हामीले चाहिँ। जस्तो कर्वेचर आयो एउटामा अनि अर गरेर त्यही म्याक्सिमम मिनिममबाट पनि आउन सक्छ कि, त्यसरी आउँछ।
भनेपछि फिक्स छैन?
फिक्स हुँदैन, तर दुईटा क्वेसन आउँछ भन्ने फिक्स हुन्छ। डिफ्रेन्सियल क्यालकुलसबाट दुईटा क्वेसन फिक्स आउँछ, अरमा पनि आउँछ। तर ठ्याक्कै यहाँबाट तपाईँको यही लिब्निज थ्योरम सोध्यो भने अरमा चाहिँ तपाईँहरूको कहाँबाट सोध्न सक्छ भन्दाखेरि ट्यान्जेन्ट बाई नर्मलबाट पनि सोध्न सक्छ है त।
ए हस्, हुन्छ सर।
त्यो मैले फर्स्ट डेतिर भनेको हुन्छु, तपाईँहरू क्लास चाहिँ सधैँ आउनुभयो भने तपाईँलाई फाइदा हुन्छ है त।
म आज नयाँ हो।
ए ल, सधैँ आउनुभयो भने हजुरलाई फाइदा हुन्छ है ल।